नमस्कार दर्शकवृन्द, सिद्ध टुबी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँ दुईजना युवाहरूसँग हामी केही दिन मात्रै, हिजो अस्ति एक दुई दिन मात्रै भएको छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो। तर उहाँले किन राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्नुभयो र पुनः फेरि काङ्ग्रेसमै फर्किने भन्ने चाहिँ सुन्नमा आएको छ। एकछिनपछि काङ्ग्रेसमै प्रवेश गर्ने कार्यक्रम पनि रहेको छ र उहाँसँग छोटकरीमा थोरै केही कुराकानी गर्छौँ। उहाँ चाहिँ सुरुमा चाहिँ राप्रपाप्रति आकर्षित भएर राप्रपामा प्रवेश गर्नुको बारे म उहाँलाई बुझ्न चाहन्छु। तपाईँ राप्रपामा केही दिन मात्रै, हिजो अस्ति मात्रै प्रवेश हुनुभएको छ, यो बारे कसरी तपाईँ राप्रपाप्रति आकर्षित भएर राप्रपामा प्रवेश हुनुभयो, यो बारे जानकारी गराइदिनु।
धन्यवाद पत्रकार मित्रहरू। म विगत 2070 सालदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसको सक्रिय सदस्यमै थिएँ र हिजो राप्रपामा जानुको मुख्य कारण मलाई एउटा भ्रममा पारेर राप्रपाले युवाको नेतृत्व गर्छ, देश विकासको विकास गर्छ र राप्रपाले भ्रष्टाचार गर्दैन भनेर यो अवलोकनमा राखेको थियो मलाई। त्यही भएर मैले अलिकति राप्रपाप्रति चासो राखेर त्यो राप्रपा नै ठिक छ गर्छ भनेर गएको थिएँ। तर त्यहाँ जे थियो त्यो हिजो अस्तिको दिन मैले राप्रपा प्रवेश गरेको भोलिपल्ट अन्तिममा आएर हिजो अस्तिको बेलुका 5 बजे सुन्न आएको खबरमा हामी राप्रपा पार्टी नै रहनेछौँ, तर यहाँ दुको केही काङ्ग्रेसको निमित्त, काङ्ग्रेसलाई ढलाउनको निमित्त हामी राप्रपामा प्रवेश भएका हौँ र हामीसँग अलिकति डिल गर्नुहोस्, हामीसँग केही रकम पनि छ भन्ने यावतका कुराहरू सुन्न आइयो। त्यही भएर मैले राप्रपाप्रति त्यति चासो नभएर आज तपाईँ पत्रकार मित्र सबैसँग आज आफ्ना दुई शब्द राख्न आएको छु।
धन्यवाद। अनि उहाँले चाहिँ कोषाध्यक्षको जिम्मेवारी पनि पाउनुभएको रहेछ। तपाईँलाई के भन्नुभयो, कसरी तपाईँ चाहिँ राप्रपामा प्रवेश हुनुभयो, छोटकरीमा तपाईँको विचार पनि राखौँ।
धन्यवाद पत्रकारज्यू। मलाई पनि त्यही झुटो आश्वासन दियो होइन। हाम्रो दुई गाउँपालिका 2 का साथीहरूले भोलि यो राप्रपा यस्तो छ उस्तो छ होइन भनेर मलाई पनि झुटो आश्वासन दिएर मलाई पार्टी जिल्ला कोषाध्यक्ष बनाएको हो। र मैले बुझ्दा यिनीहरूको चाहिँ डिल रहेछ, मसँग पनि डिल गर्ने कुरा राख्यो, त्यही भएर मेरो चित्त बुझेन, फेरि म नेपाली काङ्ग्रेसमा प्रवेश हुँदैछु।
अब लामो समयसम्म जसरी सुरुदेखि काङ्ग्रेसकै एउटा नेता भएर काम गरिराख्दा अब पुनः बिचमा एकचोटि राप्रपामा प्रवेश हुनुभयो। अब अझ त्यसै प्रकारले डिलहरू आयो भने फेरि त्यहाँतिर जानुहुन्छ कि भन्ने सङ्केत गर्लान् मान्छेहरूले, यसलाई कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
पक्कै पनि प्रेमजी, हिजो हाम्रोबाट केही आश्वासन त्यतिखेर थिएन, त्यही भएर त्यो पार्टीमा प्रवेश भएको हो। र त्यो झुटो आसन त्यो प्रभावमा परेर हामी आजकै मितिबाट पुनः कुनैको भ्रममा नपरिकन नेपाली काङ्ग्रेस पार्टी नै बग्नेछौँ र नेपाली काङ्ग्रेस पार्टीप्रति आबद्ध हुनेछौँ।